अब यो कुरालाई मैले अल्छी भनौँ कि हेलचक्राइ भनौँ साथीहरू, यति धेरै माया पाउँदा पाउँदा पनि किन मातेको होला है। यो कुरा चाहिँ मैले बाबुलाई भनेको होइन है साथीहरू, म आफैलाई भनेको कि फेसबुकमा यति धेरै माया गर्नुभएको छ तैपनि भिडियो त हाल्नै बन्द गरेँ मैले। मोबाइलमा यति धेरै भिडियोहरू क्लिप गरेर राखेको छु कि त्यो भिडियो एडिट गर्न पनि एकदम अल्छी मान्ने के। बल्ल बल्ल जाँगर चलाएर चाहिँ यो भिडियो अपलोड गर्दैछु। यो भिडियो चाहिँ अस्ति नै हो कि, अहिले स्कुलहरू त आइतबार शनिबार बिदा छ नि त, त्यही भएर चाहिँ मैले बाबुलाई चाहिँ बाटोली पोखरी घुम्न लिएर गएको थिएँ। अब घुम्न लिएर जानुको कारण चाहिँ त्यही मोबाइल नहेरोस् भन्दा साथीहरू। तर मेरो बाबु चाहिँ ज्ञानी नै छ कि साथीहरू। मैले अब भयो छोरा मोबाइल हेर्ने होइन है भन्यो भने उसले हस् म खेल्छु भनेर भन्छ। मोबाइल हेर्नको लागि जिद्दी चाहिँ गर्दैन।
तर
बिदाको बेला चाहिँ दिनभरि गरोस् नै के बच्चाले होइन, खेलोस् पनि, कति खेलोस् के खेलोस् अनि कति होमवर्क गरोस् कति पढोस् होइन, केही समय त खालीमा त केही न केही त गर्नु पर्यो। त्यही भएर चाहिँ मैले घुम्न लिएर गएको हो। मैले चाहिँ बाबुलाई स्कुल हालेको देखिनबाट चाहिँ होमवर्क नगर्ने, होमवर्क गरेन भनेर दुःख दियो भनेर चाहिँ मैले आजसम्म भन्नु पर्दैन कि, तर आँखा पनि कसैको नलागोस्। मेरो बाबु चाहिँ होमवर्क नगरी स्कुल जाँदैन, यो बानी चाहिँ एकदमै राम्रो छ। र आफूले बोर्डिङमा पढेका कुराहरू पनि आज मम्मी मैले यो कुरा पढेँ मलाई सोध्नु न भनेर भनिहाल्छ कि आफैले। खानाको लागि पनि त्यस्तै सन्तोकी छ। अहिलेका बच्चाहरू त कसरी हुर्काउँछन् होला जस्तो लाग्छ कि। धन्न मेरो बाबु चाहिँ एकदमै ज्ञानी छ।